भाद्र शुक्ल पञ्चमी सनातन धर्मावलम्बी महिलाले आइतबार ऋषिपञ्चमी पर्व मनाउँदैछन्। सबेरै उठी पाएक पर्ने नदी, पवित्र तलाउ आदि स्थानमा गई विधिपूर्वक माटो, गोबर, कुश, तिल, अपामार्ग अर्थात् दतिवन प्रयोग गरी स्नान गर्ने परम्परा छ। महिलाहरूले दतिवनका 365 डाँठले दाँत माझ्ने र 365वटा पातले नुहाउँछन्। 365 पटक स्नान गर्नुपर्ने मान्यताका आधारमा महिला चाल्नोबाट पानी खनाई नुहाउने गर्दछन्। यसपछि सप्त ऋषिको पूजा गर्ने परम्परा रहेको छ। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ हुन्। यस्तै ऋषि वशिष्ठकी पत्नी अरुन्धतीको पनि पूजा गरिन्छ। सप्तर्षिको पूजा गर्दा मौसमी फूल लगायतका वस्तु 365को सङ्ख्यामा चढाउने विधान छ। विधिपूर्वक सप्तऋषिको पूजा गर्नाले रजस्वला भएका बेलाका दोष नाश हुन्छन् भन्ने मान्यता छ। ऋषिपञ्चमी व्रत कथामा भने यो व्रत महिलाले मात्र नभई पुरुषले गर्नुपर्ने बताइएको छ। पति पत्नी दुवै मिलेर 7 वर्षसम्म लगातार व्रत बसी उद्यापन गर्ने विधान रहेको छ। पूजा सकी महिला कर्कलाको तरकारीसँग भोजन गर्दछन्। ऋषिपञ्चमी व्रत कथामा पनि आज विशेष गरी नजोती नखनी फलेका कन्दमूल खानुपर्ने बताइएको छ। आज विशेष गरेर काठमाडौँको टेकुस्थित ऋषेश्वर, भक्तपुरको दत्तात्रेय लगायत मन्दिरमा घुइँचो लागेको छ।